हालत त जस्तो सुकै किन नहोस्, त्यो समय पनि जान्छ। हरेक रात आउँछ भने हरेक दिन पनि आउँछ। जस्तो सुकै कठिन अवस्था किन नआओस्, तर तपाईँ क्विट नगर्नुहोस्। तपाईँले टाढा टाढासम्म अँधेरो नै अँधेरो देख्नुहोला, तर तपाईँ निडर हुनुहोस् र जस्तो सुकै खराब हालत किन नहोस्, तपाईँ त्यसको सामना गर्नको लागि अघि बढ्नुहोस्। तपाईँलाई आज धेरै गाह्रो हुन्छ, भोलि त्योभन्दा पनि धेरै गाह्रो हुन्छ, तर त्यसको भोलिपल्ट तपाईँलाई धेरै सजिलो हुनेछ। जब तपाईँ कठिन अवस्थामा परेको बेला कैयौँ मानिसहरूको ध्यान तपाईँप्रति होला अनि तपाईँलाई क्विट गर्न मन लाग्ला। तर यहाँ सुन्नुहोस्, जो व्यक्तिले जस्तो सुकै कठिन अवस्था किन नहोस् यदि हार मान्दैन भने त्यही व्यक्तिले जित्छ, त्यही व्यक्तिले हिम्मतका साथ अघि बढ्न सक्छ र आफ्नो सफल हासिल गर्न सक्छ। थोमस अल्भा एडिसनले जसले 10,000 चोटि ट्राई गरेपछि मात्र एउटा बल्ब बनाउन सफल भएका थिए। अब सोच्नुहोस्, यदि थोमस अल्भा एडिसनले क्विट गरेका थिए भने कुनै बल्ब भन्ने शब्द यो संसारमा हुँदैन थियो होला। तर थोमस अल्भा एडिसनले क्विट गरेनन्, हरेकचोटि त्यो ट्राईलाई फेरि ट्राई ट्राई गर्दै गए, तब मात्र एउटा बल्ब बनाउन सफल भएका थिए। सोच्नुहोस्, क्विट भन्ने शब्द तपाईँको डिक्सनेरीबाट हटाउनुहोस् र बरु इम्प्रुभ गर्नुहोस् र अघि बढ्नुहोस्। तपाईँले पनि जित्नुहुन्छ, किनभने तपाईँ जित्नको लागि नै जन्मिनु भएको। तपाईँमा यति धेरै शक्ति छ कि तपाईँले दुनियाँ बदल्न सक्नुहुन्छ, तर तपाईँमा विश्वास हुनुपर्छ। यो संसारमा कोही पनि हार्दैन, कि उसले जित्छ कि उसले केही सिक्छ। तपाईँलाई जतिसुकै कठिन अवस्था किन नआओस्, तर तपाईँमा हिम्मत भन्ने चिज हुनुपर्छ। मैदानमा हारेको व्यक्ति फेरि जित्न सक्छ, तर मनले हारेको व्यक्ति कहिले पनि जित्न सक्दैन। तपाईँलाई जति नै धेरै परिस्थितिले दुःख दिन्छ, तपाईँलाई कमजोर होइन, झन् तपाईँलाई मजबुत बनाउँछ। र यस्तै पावरफुल मोटिभेसनको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।